नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आज चाहिँ म फ्री रिडिङ गर्नेवाला छु, एज इन मैले टपिक डिसाइड गरेको छैन। सो हेरौँ तपाईहरुको लागि के रिडिङ आउँछ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, let's see तपाईहरुको लागि के टपिक निस्किन्छ आज। ओके, टु अफ वान्स आइरहेको छ। ओके, सो यो रिडिङ चाहिँ तपाईहरुको स्पिरिचुअल पाथलाई लिएर हुनेवाला छ, तपाईहरुको मेनिफेस्टेसन्सलाई लिएर हुनेवाला छ। सो मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईहरु वेटिङ सिजनमा हुनुहुन्छ आफ्नो लाइफको, एन्ड कुराहरू अहिले खासै केही अगाडि नबढिरहेको हुनसक्छ। तपाईहरुले एकदमै धेरै डिलेजहरू फेस गरिराख्नु भएको हुनसक्छ एन्ड अल्सो तपाईहरु एकदमै लस्ट फिल गरिराख्नु भएको छ, स्टक फिल गरिराख्नु भएको छ, आइसोलेटेड हुनुहुन्छ। तपाईहरु चाहिँ ट्रान्जिसन फेजमा हुनुहुन्छ अहिले। ओके, तपाईहरुले आफ्नो old chapter completely close out पनि गर्नुभएको छैन एन्ड आफ्नो न्यू च्याप्टरमा तपाईहरु कम्प्लिटली स्टेप इन पनि गर्नुभएको छैन। सो बिचको फेज, ट्रान्सफर्मेसन फेज, ट्रान्जिसन फेजमा हुनुहुन्छ एन्ड यो फेज भनेको चाहिँ सबसे अनकम्फर्टेबल, सबसे च्यालेन्जिङ फेज हो। तर यदि तपाईहरु होप लुज गरिराख्नु भएको छ भने चाहिँ प्लिज लुज नगर्नुहोस्। तपाईहरुको जे पनि विशेस छ, तपाईहरुको जे पनि डिजायर्सहरू छ त्यो पुरा भइरहेको छ। तपाईहरुले सायद देखिराख्नु भएको छैन होला, तर तपाईहरुको मेनिफेस्टेसन्स आइरहेको छ। एन्ड लाइक I said है, तपाईहरु वेटिङ सिजनमा हुनुहुन्छ जहाँ चाहिँ तपाईहरुले अरूहरूको सक्सेस देखिराख्नु भएको हुनसक्छ, अरूहरूको रिलेसनसिप अगाडि बढिरहेको देख्नु भएको हुनसक्छ, अरूहरूको ह्याप्पिनेस देखिराख्नु भएको हुनसक्छ। एन्ड तपाईहरुले चाहिँ सोधिराख्नु भएको छ तपाईहरुको लाइफ चाहिँ कहिले ठिक हुन्छ, तपाईहरुको लाइफमा मिरेकल्स, ब्लेसिङ्स चाहिँ कहिले आउँछ भनेर। एन्ड तपाईहरुले चाहिँ एकदमै होप पनि लुज गरिराख्नु भएको छ, आफ्नो इन्ट्युसनलाई ट्रस्ट गरिराख्नु भएको छैन, किनभने तपाईहरुले जे चाहिराख्नु भएको छ र तपाईहरुको प्रेजेन्ट रियालिटी चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। तर आफ्नो होप, आफ्नो विशेसहरूमा चाहिँ फेथ राख्नुहोस्, आफ्नो फेथलाई चाहिँ लुज नगर्नुहोस्, किनभने तपाईको फेथ, तपाईको पेसेन्स चाहिँ अहिले एकदमै टेस्ट भइरहेको छ। लाइक I said है, तपाईहरुको स्पिरिचुअल अवेकनिङ भइरहेको छ, तपाईहरुको स्पिरिचुअल इभल्भमेन्ट भइरहेको छ र तपाईहरु स्पिरिचुअल पाथमा हुनुहुन्छ। एन्ड तपाईहरुको जर्नी जुन छ तपाईहरुको सराउन्डिङको मान्छेहरूको जर्नी भन्दा एकदमै डिफ्रेन्ट हुनसक्छ। तपाईहरुलाई चाहिँ एकदमै तपाईहरु पछाडि परिरहेको लाग्न सक्छ, तर तपाईहरु राइट प्लेसमै हुनुहुन्छ। जुन सिचुएसनमा तपाईहरु हुनुहुन्छ त्यो सिचुएसन तपाईहरुको लागि ठिक छ। ओके, एन्ड त्यो तपाईहरुको फाइनल डेस्टिनेसन होइन, तर अहिले जे छ त्यसमा तपाई खुस हुनुहोस्, त्यसमा तपाई ह्याप्पी हुनुहोस्, पोजिटिभ हुनुहोस्, किनभने तपाईहरुको लाइफमा एकदमै धेरै अबन्डेन्स आइरहेको छ। एन्ड एउटा एरियामा मात्रै होइन, तर हरेक एरियामा तपाईहरुको लाइफमा ब्लेसिङ्स आइरहेको छ, फाइनेन्सियल फ्रिडम आइरहेको छ, रिलेसनसिपमा पोजिटिभ चेन्जेस आइरहेको छ। सिङ्गलवालाहरूको लागि तपाईहरुको अब long term like stable partner नै आइराख्नु भएको छ, राम्रो फ्रेन्डसिप, राम्रो अपर्च्युनिटिज त्यो सब आइरहेको छ। सो जुन पनि च्यालेन्जेसहरू फेस गरिराख्नु भएको छ अहिले, पास्टमा जे पनि फेस गर्नुभएको थियो त्यो चाहिँ एकदमै टेम्पररी पिरियडको लागि थियो भने तपाईँको लाइफमा जुन ब्लेसिङ्स आइरहेको छ त्यो चाहिँ एकदमै इन्फाइनाइट ब्लेसिङ्स आइरहेको छ, लङ टर्म ब्लेसिङ्स आइरहेको छ, जसले चाहिँ तपाईँको पुरा लाइफलाई चेन्ज गर्नेवाला छ। ओ my God, universe तपाईहरुको साथमा छ, युनिभर्सले तपाईहरुलाई गाइड गरिरहेको छ, सपोर्ट गरिरहेको छ। सो हरेक मेजर अर्काना आइरहेको छ, which means कि तपाईहरुको लाइफमा अहिले एकदमै ठुलो ट्रान्सफर्मेसन चलिरहेको छ। एन्ड लाइक I said है, जुन ब्लेसिङ्स आइरहेको छ तपाईहरुको लाइफमा त्यो एकदमै ठुलो छ। आफ्नो चिन्ता, आफ्नो वरिजहरूलाई चाहिँ युनिभर्स गड, तपाईँ जसमा पनि बिलिभ गर्नुहुन्छ उहाँहरूलाई दिइदिनुहोस्, किनभने हरेक कुरा तपाईँहरूको कन्ट्रोलमा छैन, तर जे कुरा तपाईँहरूको कन्ट्रोलमा छ त्यसलाई चाहिँ तपाईँहरू राम्रोसित निभाउनुहोस्। ओके, आफ्नो सेल्फ केयर गर्नुहोस्, आफ्नो प्यासनलाई फलो गर्नुहोस्, प्रेजेन्ट मोमेन्टमा बस्नुहोस्, लाइफलाई इन्जोय गर्नुहोस् र चिन्ताहरू, प्रब्लम्सहरूलाई युनिभर्सको हातमा छोडिदिनुहोस्, किनभने युनिभर्सले तपाईँको सब प्रब्लम्स, तपाईँको सब च्यालेन्जेस, तपाईँको सब अब्सटिकल्सहरूलाई क्लियर आउट गरिराखेको छ। सो युनिभर्सले तपाईँहरूलाई केही पनि मागिरहेको छैन, खालि तपाईँको फेथ, तपाईँको ट्रस्ट मागिरहेको छ अहिले। एन्ड अल्सो तपाईँहरू अहिले एकदमै प्रोटेक्टेड हुनुहुन्छ। ओके, सो यदि कहीँबाट तपाईँहरूले रिजेक्सन फेस गरिराख्नु भएको छ, तपाईँहरूको ब्रेकअप भयो, फ्रेन्डसिपहरू फल अपार्ट गरिराखेको छ भने it's because युनिभर्सले तपाईँहरूलाई प्रोटेक्ट गरिराखेको छ। एन्ड जुन पनि मान्छे, जुन पनि सिचुएसन, जुन पनि प्याटर्न, जुन पनि बिहेभियर तपाईँको नेक्स्ट च्याप्टरमा अलाइन गरिराखेको छैन, त्यो सब तपाईँको लाइफबाट चाहिँ हटिराखेको छ। तपाईँको मेनिफेस्टेसन पावर्सहरू अहिले एकदमै स्ट्रङ छ, तपाईँहरू मास्टर मेनिफेस्टर हुनुहुन्छ। एन्ड तपाईँहरूलाई चाहिँ मोस्ट अफ the time तपाईँहरू एकदमै अनलकी भएको जस्तो, कुराहरू केही पनि ठिक नभएको जस्तो लागेको हुनसक्छ। तर जब यो सब ब्लेसिङ्सहरू तपाईँहरूको लाइफमा आउँछ तब तपाईँले बुझ्नुहुन्छ कि हरेक सेटब्याक, हरेक च्यालेन्जले तपाईँहरूलाई तपाईँहरूको डेस्टिनेसनमा लगिरहेको थियो र तपाईँहरूलाई प्रिपेयर गराइरहेको थियो। तपाईँहरू मेन्टली अहिले एकदमै डेभेस्टेटेड, एकदमै स्ट्रगल गरिराख्नु भएको हुनसक्छ, फाइनेन्सियली एकदमै प्रब्लम्सहरू फेस गरिराख्नु भएको हुनसक्छ। सो एकदमै लाइक प्रब्लम्स, डिलेजहरू तपाईँहरूले फेस गरिराख्नु भएको छ, I can understand. So like I said है, जे कुरा तपाईँहरूको कन्ट्रोलमा छैन त्यो युनिभर्सको हातमा छोडिदिनुहोस् एन्ड आफ्नो बाउन्ड्रिजहरू चाहिँ एकदमै प्रोटेक्ट गर्नुहोस्। तपाईँहरूले के न्युज हेरिराख्नु भएको छ, के कन्ज्युम गरिराख्नु भएको छ, त्यसलाई लिएर चाहिँ माइन्डफुल हुनुहोस्, किनभने त्यसले पनि तपाईँहरूको भाइब्रेसनलाई इम्प्याक्ट गर्छ। सो जुन पोस्टले, जुन भिडियोले, ओके, जुन सोसियल मिडियाले तपाईँहरूलाई मोटिभेट गरिराखेको छैन, तपाईँहरूलाई होप दिइराखेको छैन, त्यसलाई चाहिँ कन्ज्युम नगर्नुहोस्। एन्ड अल्सो है, बाउन्ड्रिजहरू आफ्नो प्रोटेक्ट गर्नुहोस्। टक्सिक मान्छे, नेगेटिभ मान्छेहरूबाट टाढा रहनुहोस्। तपाईँहरू टाढा रहनु भएन भने पनि युनिभर्सले त्यो सब सिचुएसन, त्यो सब मान्छेहरूलाई तपाईँहरूको लाइफबाट हटाउनेवाला छ। आफ्नो इन्ट्युसनको सुन्नुहोस् है। तपाईँहरूको, लाइक I said, तपाईँहरूको प्रेजेन्ट रियालिटी, तपाईँको पास्ट सर्कमस्टान्सेसले तपाईँहरूको फ्युचर डिफाइन गर्दैन। तपाईँहरू चाहिँ झन् आत्तिराख्नु भएको छ, झन् नेगेटिभ भइराख्नु भएको छ, किनभने तपाईँहरूलाई लागिरहेको छ कि तपाईँको फ्युचरमा पनि तपाईँहरूको पास्टमा जे भएको थियो, प्रेजेन्टमा जे भएको छ त्यही नै हुन्छ। एन्ड तपाईँहरू एकदमै ओभर थिङ्क गरिराख्नु भएको छ, ओभर एनालाइज गरिराख्नु भएको छ। च्यालेन्जेस आइरहे पनि तपाईँहरूले ओभर थिङ्क गरी गरी नै त्यो च्यालेन्जेसहरूलाई झन् ठुलो बनाइराख्नु भएको छ, जस कारणले गर्दाखेरि तपाईँहरू माइन्डफुल हुन सकिराख्नु भएको छैन, फेथ राख्न सकिराख्नु भएको छैन, आफ्नो प्रेजेन्ट मोमेन्टलाई तपाईँहरू राम्रोसित युटिलाइज गरिराख्न सकिराख्नु भएको छैन। तपाईँहरूको इन्ट्युसन एकदमै धेरै स्ट्रङ छ। सो जसले पनि तपाईँलाई धोका दिइराखेको छ, जो पनि तपाईँहरूको लागि राम्रो छैन, टक्सिक छ, उहाँहरूको ट्रु कलर्स चाहिँ तपाईँको अगाडि आइरहेको छ। सो प्लिज आफ्नो इन्ट्युसनको सुन्नुहोस्। एन्ड यदि त्यस्तो कोही मान्छे छ भने त्यस्तो मान्छेलाई आफ्नो लाइफबाट हटाइदिनुहोस्, टाढा रहनुहोस्। सो युनिभर्सले तपाईँहरूलाई गाइड गरिरहेको छ है। तपाईँहरूले एकदमै धेरै एन्जल नम्बर, साइन, सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको हुनसक्छ। यो reading itself is a sign, तर तपाईँहरू ओभरथिङ्क गरी गरी नै ट्रस्ट गरिराख्नु भएको छैन। एन्ड अल्सो because तपाईँहरूको अहिले हिलिङ चलिरहेको छ, तपाईँहरूको अवेकनिङ भइरहेको छ, तपाईँहरूले एकदमै आफ्नो पास्टलाई याद गरिराख्नु भएको हुनसक्छ, आफ्नो पेनफुल मेमोरिजहरू तपाईँहरूलाई झन् याद आइरहेको हुनसक्छ, तपाईँहरूको पास्ट ट्रमाज, इन्सिक्योरिटिजहरू झन् सर्फेसमा आइरहेको हुनसक्छ। अगेन यो ब्लेसिङ्सहरू रिसिभ गर्नको लागि युनिभर्सले तपाईहरुलाई अहिले स्ट्रङ पारिराखेको छ, तपाईहरुलाई कन्फिडेन्ट पारिराखेको छ, तपाईहरुलाई केपेबल पारिराखेको छ। किनभने जुन ब्लेसिङ्स आइरहेको छ त्यो ब्लेसिङ्स एउटा नर्मल मान्छेले, एउटा अनहिल्ड मान्छेले ह्यान्डल गर्न सक्दैन। एन्ड अहिले जब तपाईहरु राम्रोसित हिल्ड हुनुभएको छैन, जब तपाईहरुको फेथ एकदमै विक छ, यो ब्लेसिङ्सहरू तपाईहरुको लाइफमा आयो भने तपाईहरुले आफ्नो इन्सिक्योरिटिज, आफ्नो डरहरूको कारणले गर्दाखेरि मेसअप गर्नुहुन्छ। सो तपाईहरुले यो ब्लेसिङ्सहरू मेसअप नगरोस् भनेर चाहिँ युनिभर्सले तपाईहरुलाई पावरफुल बनाइराखेको छ, तपाईहरुलाई स्ट्रङ बनाइराखेको छ। सो जे पनि अहिले फेस गरिराख्नु भएको छ त्यसलाई एउटा च्यालेन्ज एन्ड प्रब्लम जसरी हेर्नुको सट्टा त्यसलाई एउटा स्टेपिङ स्टोन जसरी हेर्नुहोस्, त्यसलाई एउटा अपर्च्युनिटी जसरी हेर्नुहोस् आफूमा वर्क गर्नको लागि, आफ्नो लाइफ बेटर बनाउनको लागि। सो युनिभर्सले चाहिँ तपाईहरुलाई अहिले एकदमै अनकम्फर्टेबल पारिराखेको छ, किनभने युनिभर्स चाहन्छ कि तपाईहरु आफ्नो पास्ट प्याटर्न, आफ्नो पास्ट बिहेभियरहरूबाट निक्लोस्। सो धेरैजनाको लागि यदि तपाईहरुले केही कुरामा मेहनत गरिराख्नु भएको छ, ओके, करियरमा फोकस गरिराख्नु भएको छ, फाइनेन्सेसमा फोकस गरिराख्नु भएको छ भने त्यो तपाईहरुले आफ्नो 3D वर्ल्डमा मटेरियलाइज भइराखेको देख्नुहुन्छ छिटै। एन्ड यदि गरिराख्नु भएको छैन भने गर्नुहोस्। अहिले तपाईसँग जे पनि स्किल्स छ, जे पनि रिसोर्सेस छ, त्यसलाई राम्रोसित युटिलाइज गर्नुहोस्। ब्लेसिङ्स आइरहेको छ तपाईहरुको लाइफमा, डेस्टिन्ड नै छ यो ब्लेसिङ्स, तर यो ब्लेसिङ्सहरूसम्म पुग्नको लागि पनि तपाईले एक्सन लिनु पर्यो। तपाईहरुको एकदमै धेरै चाइल्डहुड पेन, चाइल्डहुड ट्रमा हुनसक्छ, जहाँ चाहिँ तपाईहरु एकदमै लाइक अब्यान्डन्ड फिल गर्नुभएको छ, आफ्नो एकदमै सेल्फ वर्थसँग तपाईहरु स्ट्रगल गर्नुभएको छ, तर त्यो सब हिल भइरहेको छ। ओके, त्यो सब हिल भइरहेको छ, त्यस कारणले गर्दाखेरि नै तपाईहरु यति अनकम्फर्टेबल, तपाईहरु यति इमोसनल फिल गरिराख्नु भएको छ। तर बिस्तारै बिस्तारै प्लिज आफ्नो हिलिङमा फोकस गर्नुहोस्। एन्ड मेन कुरा भनेको आफूलाई माया दिनुहोस्, आफ्नो सेल्फ कन्सेप्टमा वर्क गर्नुहोस्, आफूलाई क्रिटिसाइज गर्न छोडिदिनुहोस्, आफ्नो लाइफ अरूसँग कम्पेयर गर्न छोडिदिनुहोस्। युनिभर्सले तपाईहरुलाई अहिले एकदमै मोटिभेट गरिरहेको छ एन्ड भनिरहेको छ कि अगेन तपाईहरुको प्रेजेन्ट रियालिटी तपाईहरुको फाइनल डेस्टिनेसन होइन। सो यो पेनबाट निक्लिनुहोस्, आफ्नो लाइफको कन्ट्रोल लिनुहोस्। युनिभर्सलाई थाहा छ तपाईहरुले एकदमै धेरै धोका पाउनु भएको छ, एकदमै धेरै बिट्रेयल फेस गर्नुभएको छ भनेर, तर त्यो च्याप्टर तपाईहरुको अहिले एन्ड भइरहेको छ। तपाईहरु एउटा फ्रेस स्टार्ट, एउटा नयाँ बिगिनिङतर्फ अगाडि बढिराख्नु भएको छ एन्ड अगाडि बढ्दै जानुहोस्। Okay, keep pushing, keep moving forward. तपाईहरुले बाटो देखिराख्नु भएको छैन होला, तर पनि अगाडि बढ्दै जानुहोस्। आफ्नो सेल्फ डाउट, आफ्नो इन्सिक्योरिटिज, आफ्नो डरको कारणले गर्दाखेरि आफूलाई होल्ड ब्याक नगर्नुहोस्। तपाईहरु चारैतर्फबाट अट्याक्ट फिल गरिराख्नु भएको हुनसक्छ, किनभने धेरै मान्छेहरू, ओके, एन्ड डेभिलले पनि चाहँदैन तपाई अगाडि बढोस्, तपाईहरुको मेनिफेस्टेसन पुरा होस् भनेर। ओके, सो तपाईहरुलाई लो भाइब्रेसनमा राख्न खोजिरहेको छ, तर ट्रस्ट र फेथ तपाईहरुको एकदमै पावरफुल छ, तपाईहरुको एकदमै इम्पोर्टेन्ट छ। तपाईहरुलाई जति गाह्रो भए पनि यदि तपाईँहरू कुनै टक्सिक फ्रेन्डसिपमा हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्छ, जबमा हुनुहुन्छ, करियरमा हुनुहुन्छ, जान दिन सकिराख्नु भएको छैन भने जान दिनुहोस्, किनभने तपाईँहरू चाहिँ एकदमै होल्ड ब्याक गरिराख्नु भएको छ आफैलाई। अगाडि बढ्नबाट, नयाँ चेन्जेसहरू आउनबाट तपाईँहरू डराइराख्नु भएको छ, तर नडराउनुहोस्। तपाईँहरू एकदमै डिभाइनली प्रोटेक्टेड हुनुहुन्छ। तपाईँहरूलाई त्यस्तो नलागिरहेको होला, तर तपाईँहरूको डेस्टिनीमा छ एउटा एकदमै अबन्डेन्ट लाइफ लिभ गर्न, लग्जरियस लाइफ लिभ गर्न, पिसफुल लाइफ लिभ गर्न, एन्ड लभ वाइज पनि एकदमै लाइक स्टेबल लाइफ लिभ गर्न। ओके, अगेन है, युनिभर्सले तपाईँहरूलाई गाइड गरिरहेको छ एन्ड आफ्नो इन्ट्युसनको सुन्नुहोस्। तपाईँहरूको लाइफमा ब्लेसिङ्स आइरहेको छ एन्ड एकदमै छिटै आइरहेको छ। ओके, सो तपाईँहरूको जुन इम्प्याक्ट छ यो वर्ल्डमा त्यो चाहिँ एकदमै पावरफुल हुनेवाला छ। तपाईँ अहिले जुन सिचुएसनबाट गइराख्नु भएको छ त्यो सिचुएसन तपाईँहरूको पावर हो। सो आफ्नो पेनलाई आफ्नो पावरमा कन्भर्ट गर्नुहोस्। जे कुरा तपाईँहरूको कन्ट्रोलमा छ त्यसलाई कन्ट्रोल गर्नुहोस् एन्ड तपाईँहरूले आफ्नो सक्सेस स्टोरी हो कि तपाईँहरू कसरी यस्तो पेनफुल पिरियडबाट आएर आफूलाई ट्रान्सफर्म गर्नुभयो, आफ्नो लाइफलाई ट्रान्सफर्म गर्नुभयो भनेर तपाईँहरूले अरूहरूलाई इक्जाम्पल दिनुहुन्छ, तपाईँहरूले अरूहरूलाई लिड गर्नुहुन्छ। एकदमै लिडरसिप क्वालिटिज देखिरहेको छु तपाईँहरूमा। ओके, सो आइदर तपाईँहरूले यो पब्लिक प्लेटफर्ममा केही गर्नुहुन्छ जसले चाहिँ अरूहरूलाई हेल्प हुनेवाला छ, या त जस्ट तपाईँको साथीहरू, तपाईँको फ्यामिली मेम्बर्सहरू, उहाँहरूले पनि तपाईँबाट पछि एडभाइस लिनुहुन्छ कि तपाईँले कसरी यति धेरै सक्सेस अचिभ गर्नुभयो, तपाईँले कसरी आफ्नो लाइफलाई चेन्ज गर्नुभयो भनेर। एन्ड अगेन है, रोमान्टिकली यदि तपाईँहरू स्याड हुनुहुन्छ, तपाईँहरूले भनेको जस्तो रिलेसनसिप पाउनु भएन, डिसपोइन्टमेन्ट फेस गर्नुभयो भने र then it's because तपाईँहरूले पास्टमा एकदमै आफ्नो स्ट्यान्डर्ड्सलाई लो राखिराख्नु भएको थियो, एकदमै लो भाइब्रेसनल मान्छेहरूसँग कनेक्ट गरिराख्नु भएको थियो, डिससेटिस्फाइङ टक्सिक रिलेसनसिपहरूमा तपाईँहरू बसिराख्नु भएको थियो एन्ड त्यो तपाईँहरूको डेस्टिनीमा छैन। तपाईँहरूको डेस्टिनीमा सक्सेसफुल रिलेसनसिप, एकदमै emotionally available partner, loving partner लेखेको छ। सो जे पनि पेन, हार्टएक एक्सपिरियन्स गर्नुभएको छ त्यसले चाहिँ तपाईँलाई लेसन दिएको छ कि कहिले पनि आफ्नो स्ट्यान्डर्ड्सलाई लो नगर्नु र कहिले पनि सेटल चाहिँ नगर्नु रिलेसनसिपमा, किनभने तपाईँले जस्तो पार्टनर चाहिराख्नु भएको छ, जस्तो क्वालिटिज चाहिराख्नु भएको छ रिलेसनसिपमा, त्यो सब तपाईँहरूले पाउनुहुन्छ। सो अगेन है, इन्ट्युसन तपाईँहरूको एकदमै स्ट्रङ छ, आफ्नो इन्ट्युसनको सुन्नुहोस् and walk by faith not by sight. फेथले अगाडि बढ्नुहोस्, जे भइराखेको छैन त्यसमा बिलिभ गर्नुहोस्। तपाईँहरूको सर्कमस्टान्सेस जति नराम्रो भए पनि फेथले अगाडि बढ्नुहोस्, किनभने सब ठिक हुनेवाला छ एन्ड तपाईँहरूले जसरी चाहिराख्नु भएको छ, जसरी सोचिराख्नु भएको छ, त्योभन्दा पनि बेटर वेमा नै सब कुरा ठिक हुनेवाला छ। Okay, let's see career wise तपाईँहरूलाई के गाइडेन्स छ युनिभर्सबाट। एकछिन यो कार्ड पनि निकालिदिउँ है त। Let's see career wise युनिभर्सले तपाईँलाई के गाइडेन्स दिन चाहिरहेको छ, तपाईँहरूको लाइफमा के ब्लेसिङ्स आइरहेको छ। ओके, करियर वाइज तपाईँहरू एकदमै फाइनेन्सियली स्टेबल, एकदमै सक्सेसफुल, एकदमै इमोसनली फुलफिल्ड हुनुहुन्छ। सो तपाईँहरू चाहिँ आफ्नो फ्यामिलीको कर्स ब्रेकर हुनुहुन्छ। मेबी तपाईँहरूको फ्यामिली खासै रिच छैन, तपाईँहरू आफ्नो फ्यामिलीको सबसे रिच हुनुहुन्छ र तपाईँले नै आफ्नो फ्यामिलीको लाइफस्टाइल चेन्ज गर्नुहुन्छ। त्यसैले तपाईँहरूको पाथ इजी रहेको छैन। तपाईँहरू ब्ल्याक सिप पनि हुन सक्नुहुन्छ, जेनेरेसनल कर्स हिलर पनि तपाईँहरू हुन सक्नुहुन्छ। ओके, एकदमै फाइनेन्सियली फ्री, एकदमै बस एनर्जीमा तपाईँहरू आउनुहुन्छ।
एकदमै लाइक फाइनेन्सियली इन्डिपेन्डेन्ट, तपाईँले आफ्नो निड्स मात्रै नभएर तपाईँहरूले अरूहरूको निड्स पनि फुलफिल गर्न सक्नुहुन्छ, डोनेट गर्न सक्नुहुन्छ। ओके, तपाईँहरूको ब्लेसिङ्सले अरूहरू पनि ब्लेस हुन्छन्। सो अहिले तपाईँ एकदमै डिसपोइन्टेड फिल गरिराख्नु भएको हुनसक्छ। मेबी तपाईँहरूले रिसेन्टली जब लुज गर्नुभएको छ, फेलियर देख्नु भएको छ, तर तपाईँहरू जे वर्कआउट गरिराखेको छैन त्यसमा तपाईँहरू फोकस गरेर बसिराख्नु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छैन कि अपर्च्युनिटिज, आइडियाजहरू अझै पनि छन् तपाईँको लाइफमा। सो टु अफ कप्स आइरहेको छ, टु अफ पेन्टिकल्स आइरहेको छ। सो जे छैन त्यसमा फोकस नगर्नुहोस्, तपाईँहरूको अगाडि अहिले के अपर्च्युनिटिजहरू छ त्यसमा फोकस गर्नुहोस्। अगेन है, जे छ तपाईँसँग, जे स्किल्स, जे रिसोर्सेस छ त्यसलाई राम्रोसित युटिलाइज गर्नुहोस्। एउटा कुरामा ध्यान दिनुहोस् एन्ड स्योर हुनु हुँदैन भने बरु एकैछिनको लागि ब्रेक लिनुहोस्, राम्रोसित सोच्नुहोस् तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँहरूको के गोल्स हो भनेर, एन्ड त्यसमा फोकस गर्नुहोस्। तपाईँहरू यदि करियर पाथ चेन्ज गर्न खोजिराख्नु भएको छ, जब चेन्ज गर्न खोजिराख्नु भएको छ भने गर्नुहोस्। अनह्याप्पी हुनुहुन्छ जबमा, करियरमा अनह्याप्पी हुनुहुन्छ, चेन्ज गर्न खोजिराख्नु भएको छ भने गर्नुहोस्। एन्ड तपाईँ जेलाई लिएर प्यासनेट हुनुहुन्छ त्यसलाई नै चुज गर्नुहोस्, किनभने त्यसले चाहिँ तपाईँको लाइफमा फाइनेन्सियल अबन्डेन्स मात्रै नभएर तपाईँको लाइफमा एकदमै इमोसनल फुलफिलमेन्ट पनि लिएर आउनेवाला छ। सो अगेन है, अगाडि बढ्नुहोस्। स्टक भएर, डिसपोइन्टेड भएर, आफूलाई फेलियर जसरी देखेर त्यसरी नबस्नुहोस्। धेरैजनाको लागि चाहिँ रिलोकेट गर्न चाहिराख्नु भएको छ, जब चेन्ज गर्न चाहिराख्नु भएको छ, आफ्नो बिजनेस केही स्टार्ट गर्न खोजिराख्नु भएको छ, करियर चेन्ज गर्न चाहिराख्नु भएको छ भने गरिहाल्नुहोस्। एन्ड तपाईँहरूले हरेक कुरा अहिले नै फिगर आउट गर्नुपर्छ भन्ने जरुरी छैन। ओके, एक्सन लिनुहोस्, हरेक कुरा आफै फिगर आउट हुँदै जान्छ। एन्ड यदि तपाईँहरूले अहिले नै लाइक आफ्नो प्यासन फलो गरिराख्नु भएको छ, ओके, तर रिजल्ट देखिराख्नु भएको छैन, फेलियर पछि फेलियर देखिराख्नु भएको छ भने keep moving forward. Okay, like यो गरौँ कि नगरौँ, होला कि नहोला भनेर आफ्नो टाइम वेस्ट नगर्नुहोस्। सो लभ लाइफलाई लिएर चाहिँ के गाइडेन्स छ हेरौँ। ओके, तपाईँहरूको इन्ट्युसन एकदमै स्ट्रङ छ है, मैले भनिहालेँ। तपाईँहरूले रिडिङ पनि हेर्नु पर्दैन खासै भन्यो भने, तपाईँहरूको युनिभर्ससँग यस्तो स्ट्रङ कनेक्सन छ। अहिले तपाईँहरू आफूमा वर्क गर्नुहोस्, आफ्नो करियरमा फोकस गर्नुहोस्, आफ्नो ग्रोथमा फोकस गर्नुहोस्। अरूहरूले तपाईँहरूलाई राम्रोसित ट्रिट गरोस् भनेर एक्सपेक्ट नगरेर बस्नुहोस्। ओके, अरूहरूबाट अहिले केही पनि एक्सपेक्ट नगर्नुहोस्, तपाईँहरू आफूबाट हरेक एक्सपेक्टेसन राख्नुहोस्, आफूलाई हरेक कुरा दिनुहोस् जुन तपाईँले अर्को पर्सनबाट चाहनुहुन्छ। एन्ड आफ्नो नेगेटिभ थट्सहरू चाहिँ प्लिज हटाइदिनुहोस्। ओके, किनभने तपाईँको पास्टले तपाईँको अगेन फ्युचर डिटर्माइन गर्दैन। पास्टमा तपाईँहरूले धोका खानुभएको छ, बिट्रेयल फेस गर्नुभएको छ, तपाईँहरूलाई यदि लागिरहेको छ तपाईँहरू अनलकी हुनुहुन्छ रिलेसनसिपमा भने त्यो सब थट्सहरूलाई रिलिज गर्नतिर लाग्नुहोस्। एन्ड अगेन आफ्नो बाउन्ड्रिजहरू स्ट्रङ राख्नुहोस्। तपाईँहरूको लाइफमा कसैले कमब्याक गर्न खोजिरहेको हुनसक्छ, तपाईँको पास्टबाट कोही हुनसक्छ, तर यो पर्सनलाई चाहिँ ट्रस्ट नगर्नुहोस्, किनभने एकदमै इमच्योर एनर्जी देखिरहेको छु। एन्ड अहिले यदि तपाईँ कसैसँग हुनुहुन्छ तर तपाईँहरू एकदमै कन्फ्युजनमा हुनुहुन्छ एन्ड अनस्योर हुनुहुन्छ, तपाईँहरूले कन्सिस्टेन्सी रिसिभ गरिराख्नु भएको छैन, क्ल्यारिटी रिसिभ गरिराख्नु भएको छैन भने प्लिज जान दिनुहोस्, प्लिज जान दिनुहोस्, किनभने एज लङ एज तपाईँहरूले होल्ड अन गरेर राखिराख्नु भएको छ, तपाईँहरूले आफ्नो ब्लेसिङ्स मात्रै डिले गरिराख्नु भएको छ। एकदमै स्टेबल पार्टनर, स्टेबल रिलेसनसिप तपाईँहरूले पाउनुहुन्छ, बट त्योभन्दा अगाडि तपाईँहरू आफूलाई राम्रोसित ट्रिट गर्नुहोस्, आफ्नो लाइफ बेटर बनाउनुहोस्। ओके, आफूलाई माया दिनुहोस्। जब तपाईँहरू रेडी हुनुहुन्छ तब तपाईँहरूले तपाईँको ड्रिम रिलेसनसिप, ड्रिम लाइफ पनि तपाईँहरूले पाउनुहुन्छ। टिल then आफूमा वर्क गर्दै जानुहोस्। एन्ड रङ पर्सनसँग रिलेसनसिपमा हुनुभन्दा तपाईँहरू बरु सिङ्गल भएर आफूमा नै ध्यान दिनुहोस्। जब तपाईँहरू रेडी हुनुहुन्छ तब तपाईँहरूले चाहेको पार्टनर, चाहेको रिलेसनसिप पनि पाउनुहुन्छ। ओके, सो अहिले लोन्ली फिल गरिराख्नु भएको छ, अहिले आइसोलेटेड फिल गरिराख्नु भएको छ भन्दैमा it does not mean कि तपाईँहरू लाइक जोसँग पनि रिलेसनसिपमा बस्नुहुन्छ। ओके, बरु सिङ्गल बस्नुहोस्, ह्याप्पी बस्नुहोस्, आफूमा वर्क गर्नुहोस् एन्ड आफूले चाहेको जस्तो पार्टनर, चाहेको जस्तो रिलेसनसिप तपाईँहरूले पाउनुहुन्छ। Okay, so any last message universe, any last message? युनिभर्ससँग तपाईँहरूको कनेक्सन यस्तो स्ट्रङ छ, मैले भनिहालेँ नि। एन्ड लाइक I said है, तपाईँहरूको इम्प्याक्ट यो दुनियाँमा एकदमै धेरै ठुलो छ। लाइक तपाईँहरूको लाइफ अर्डिनरी रहेको छैन, किनभने तपाईँहरूको स्पिरिचुअल पाथ छ, तपाईँहरू लाइक चोजन वान्स हुन सक्नुहुन्छ है। सो लाइक I said, अहिले जे पनि चलिरहेको छ तपाईँहरूको लाइफमा त्यो तपाईँहरूको बिगेस्ट पावर हो एन्ड त्यसले तपाईँहरूले अरूहरूलाई लिड गर्नुहुन्छ, अरूहरूलाई गाइडेन्स दिनुहुन्छ। एन्ड तपाईँहरूको लाइक स्पिरिचुअल कनेक्सन पनि हुनसक्छ। ओके, सो तपाईँहरू या त अलरेडी स्पिरिचुअल कनेक्सनमा हुनुहुन्छ तर कुराहरू ठिक चलिरहेको छैन, या त तपाईँहरू पछि गएर चाहिँ तपाईँहरूको लाइक स्पिरिचुअल पार्टनरसिप हुनेवाला छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.